लघुनाटक लौ आयो ताजा खबर, सुरेन्द्र नकर्मी। पात्र परिचय। 1 दारी बाबा करिब 55-60 वर्ष। 2 व्यक्ति कुमारका बुवा करिब 40-45 वर्ष। 3 दीनदयाल रामदयालका बुवा करिब 50 वर्ष। 4 नरहरि नरेन्द्रका बुवा करिब 50-52 वर्ष। 5 पत्रिका बेच्ने केटो करिब 17-18 वर्ष। 6 दोर्जे लाक्पाका बुवा करिब 40-45 वर्ष। तुयुमै नुच्छेकी आमा करिब 30-35 वर्ष। 8 सलिम कुमारको विद्यालयको साथी करिब 20-21 वर्ष। रङ्गमञ्चको पर्दा खुल्ने क्रमसँगै नेपथ्यमा एम्बुलेन्सको साइरनको आवाज सुनिन्छ। रङ्गमञ्चमा छरिएको मधुरो प्रकाश चहकिलो हुन्छ र रङ्गमञ्च सज्जा स्पष्ट देखिन थाल्छ। रङ्गमञ्चको बायाँपट्टि बिजुलीको खम्बा देखिन्छ। खम्बाको तारमा चङ्गा झुन्डिएको देखिन्छ। रङ्गमञ्चको मध्यभागको भित्तामा विभिन्न किसिमका पोस्टर पम्पलेट टाँगिएको देखिन्छ। बायाँपट्टिको भित्तासँगै चौतारी सहितको एक जोर बरपिपल राखिएका छन्। चौतारीको एकापट्टि सानो कुटी देखिन्छ। चौतारीको अर्कोपट्टि बस बिसौनी लेखिएको बोर्ड देखिन्छ। चौतारीमा बसेर बस बिसौनीतिर हेर्दै गरेका दारी बाबा देखिन्छन्। दारी बाबा आफ्नै तालमा कराउँदै, हा हा लगे मान्छेले एउटा बेवारिसे मान्छेको लास लगे। मलाई थाहा छ अब यिनीहरूले ब्रह्माजीको सिर्जनालाई मसानघाटमा लगेर पोल्नेछन्, खरानी बनाउनेछन्, त्यसपछि पत्रिकामा छापिनेछ। पत्रिका बेच्ने केटो प्रवेश गर्दै बिचैमा, लौ आयो आजको खबर, राजधानीको मुटुमा एउटा अज्ञात युवकको लास भेटियो, लौ आयो आजको ताजा खबर। दारी बाबा, ताजा खबर? हाहा, अरे त्यो लास त हिजोदेखि यही सडकको पेटीमा थियो, त्यही बासी लासको खबर छाप्ने तिम्रो अखबार कसरी ताजा हुन्छ हँ? केटो चुप लाग्नुस् कराउँदै, लौ आयो आजको। दारी बाबा बिचैमा, बासी खबर, हाहा। केटो रिसाएर जान खोज्छ। दारी बाबा रोक्दै, ए रिसाएको भाइ पर्खन, ठुटो चुरोट देखाएर, चुरोट खान्छौ? केटो खान्न, ठुटो चुरोटमा बढी निकोटिन हुन्छ। दारी बाबा हाँस्दै, हाहा, ठुटो चुरोटमा बढ्ता निकोटिन हुन्छ, अनि सिङ्गो चुरोटमा चाहिँ के हुन्छ नि, प्रोटिन हुन्छ? केटो, मलाई आफ्नो काम गर्न दिनुहोस्। दारी बाबा, कसले रोकेको छ र? हेर, काम गर्ने मान्छेले जुनसुकै वातावरणमा पनि काम गरेर छोड्छ। भो यस विषयमा कुरै नगरौँ। प्रसङ्ग बदलेर, के लेख्या छ पत्रिकामा? त्यो केटाको आफन्त भेटियो? केटो, थाहा छैन। दारी बाबा, अर्थात् अब त्यो केटाको लासमाथि पनि राजनीति चल्छ होला। एउटा पार्टीले भन्ला त्यो फलानु पार्टीको निन्दनीय कार्य हो, अर्को पार्टीले थप्ला होइन यो त ढिस्काना पार्टीको घिनलाग्दो षड्यन्त्र हो। यसै विषयलाई लिएर नारा, जुलुस, बन्द, हडताल हुन्छ। सत्तामा पुग्ने र सरकार परिवर्तन गर्ने खेल हुन थाल्छ। मर्ने मरिसके, अब यही विषयमा हजारौं मारिन्छन्। सर्वसाधारण जनताले शास्ति भोग्नुपर्छ। दैनिक ज्यालादारी गरी भोक भोकै बस्नुपर्ने हुन्छ। यस घटनाले गर्दा पार्टीहरू चलायमान हुन्छन्, विद्यालय विश्वविद्यालय बन्द हुन्छन्, कलकारखानामा काम बन्द हुन्छ। हाहा, लासमाथि राजनीति, छी। केटो, तपाईँले उसको अनुहार देख्नुभएको थियो? दारी बाबा, अँ देखेको थिएँ। व्यस्तताको कारणले यो सडकमा हिँड्ने मान्छेका हजारौँ आँखाले देखे पनि नदेखे झैँ गरेर हिँडे। अघि नै एम्बुलेन्सले लानुभन्दा अगाडिसम्म पनि म उसलाई हेर्दै थिएँ। त्यो केटाको अनुहार एकदमै विक्षिप्त थियो। सायद त्यसका आफन्तले भेट्टाए पनि चिन्दैनन् होला। अब त चिनेर पनि फाइदा छैन। केटो, किन? दारी बाबा, यतिखेर त ऊ सरकारी निशुल्क दाउरासँगै खरानी भइसक्यो होला। बिचरो युवा नै थियो, बाँचेको भए राष्ट्र र आफ्ना लागि केही गर्न सक्थ्यो। तर खत्तम, एउटा जीवनको अध्याय नै समाप्त भयो। इतिहासमा अब उसको नाम पनि लेखिँदैन होला। केटो, लौ आयो ताजा खबर प्रस्थान गर्छ। नरहरि र दीनदयाल हातमा पत्रिका बोकेर हस्याङ फस्याङ गर्दै प्रवेश गर्छन्। नरहरि आत्तिएको भावमा, सुन्नुहोस् त, अघि बिहान एउटा युवकको लास भेटिएको ठाउँ यही हो? दारी बाबा, हो, किन? नरहरि, लास कस्तो थियो? दारी बाबा, जस्तो हुनुपर्ने हो त्यस्तै थियो। लास कस्तो हुन्छ? अचेत, हिउँ जस्तो चिसो, धड्कनविहीन, सासविहीन। दीनदयाल, हमारा मतलब उसले कस्तो पोसाक लगाइलिएको थियो? दारी बाबा उसले सम्झिँदै, उसले हिजो आजका युवाले लगाउने खालको पाइन्ट सर्ट लगाएको थियो। नरहरि, पाइन्ट सर्ट, पाइन्ट कालो थियो अनि सर्ट चाहिँ सेतो थियो हो? दारी बाबा, मैले पाइन्टको त ख्याल गरिनँ, तर सर्ट चाहिँ सेतै थियो। नरहरि, सेतो सर्ट? त्यसो भए त्यो पक्कै मेरो छोरो हुनुपर्छ। दीनदयाल, होइन, सेतो सर्ट त मेरो छोरा रामदयालले पनि लगाइलिएको थियो, त्यो पक्कै मेरो छोरो हुनुपर्छ। रुँदै, यह क्या कर दिया रामदयाल बेटे? नरहरि रुँदै, त्यसको नाक्ने र कालो कोठी पनि थियो। दारी बाबा, थाहा छैन, अनुहार एकदमै विक्षिप्त थियो। नरहरि छाती पिटेर रुँदै, त्यो पक्कै मेरो छोरो नरेन्द्र हुनुपर्छ। 2 दिन भो घर छोडेको, आज संसार नै छोडेर गयो नरेन्द्र मेरो छोरा। दीनदयाल, नहीं, वह अपना छोरा रामदयाल नै हो। दारी बाबा, होइन, के हो तमासा यो, मैले त केही बुझिनँ। नरहरि, अब बुझ्ने नै के बाँकी रह्यो? आमा चाहिँ त भन्थे छोराले लागु पदार्थ खाएर हिँड्छ भनेर, तर के गर्नु, कामको बेफुर्सदीले त्यतातिर ध्यानै दिन पाइन। सुरुमा त आफ्नो छोरा यस्तोसम्म गर्न सक्छ भन्ने पत्यार पनि लागेन। आज आएर नरेन्द्र मेरो छोरा। दीनदयाल, अरे ओ रामदयाल, तू बाप से रूठ कर कहाँ चल दिया रे बेटे? दारी बाबा अचम्म मानेर दुवैलाई निहालेर हेर्न थाल्छ। तुयुमै रङ्गमञ्चको बायाँतिरबाट प्रवेश गर्दै, यह पुता नुच्छे छगन बना। दारी बाबा, नुच्छे? तुयुमै, हाम्रो नुच्छे यही मरेको हो। दारी बाबा, को नुच्छे? तुयुमै पत्रिका देखाएर, यो पत्रिकामा लेखेको मान्छे। दारी बाबा, ए त्यसो भए त्यो तिम्रो छोरा पो? आ हिजोदेखि यही सडकको फुटपाथमा मरेर सडिरहँदा उसका आफन्त भन्नेहरू कोही आएनन्, तर आज यो त गजबै भो बा। दीनदयाल, बहन वह तिम्रो छोरो होइन, मेरो रामदयाल हो। नरहरि, होइन, त्यो मेरो नरेन्द्र हो। तुयुमै, मखु मखु, त्यो हाम्रो नुच्छे हुनुपर्छ, ऊ पनि घरमा नआएको 2 दिन भयो। रुँदै, या नुच्छे दनम खावा। दोर्जे दायाँतिरबाट प्रवेश हुन्छ। दोर्जे, सुन्नुहोस् त, यहाँ हाम्रो लाक्पा मरेको देख्यो? दारी बाबा दर्शकतिर हेरेर, ऊ फेरि अर्को आफन्तको आगमन भयो। वाह, दुनियाँमा केवल दुईटै मान्छे राम्रा हुँदा रहेछन्, एउटा मरेको मान्छे अनि अर्को जन्मिँदै नजन्मेको मान्छे। अघिसम्म मैले त्यो मर्ने केटालाई अभागी हुन सक्छ भन्ने सोचेको थिएँ, तर त्यो अहिले गलत साबित भयो। अहिले जसका तीन तीनजना त बाउ नै निस्किसके, एउटी सिँगै आमा त प्रकट भइसकिन्, के थाहा दिनभरिमा अझै कति बाउ आमाहरू आउने हुन्। दोर्जे दारी बाबासँग, ओ तिमीले हाम्रो लाक्पा मरेको देख्यो? दारी बाबा, मरेको त देखेँ, तर त्यो मर्ने केटो तिम्रो लाक्पा हो कि ऊ त्यो दिदीको नुच्छे हो कि अथवा ऊ ती दाईहरूका रामदयाल र नरेन्द्र मध्ये को हो, मैले चाहिँ छुट्याउन सकिनँ। दोर्जे, त्यसको हातमा इन्जेक्सन जस्तो वस्तु थियो, देख्यो? दारी बाबा, सम्झिँदै, हिजो राति मर्नुभन्दा अगाडि उसको हातमा इन्जेक्सन लगाउने सुई देखेको थिएँ। हो, ऊ इन्जेक्सन लगाउँदै थियो। अचम्म एकछिनपछि ऊ कालो निलो भएर त्यही पेटीमा डङरङ्ग ढल्यो। दोर्जे, हो त्यो पक्का पनि मेरो लाक्पा नै हो। मैले त त्यसलाई त्यस्तो खराब चिज नखा नखा भनेको थियो। ट्रेकिङमा विदेशीले सिकाएको कुरा राम्रो हुन्छ भनेर मेरो कुरा मानेन। आज खात्तम भयो मेरा लाक्पा। लु आबु मैच्याङलाई कासरी मुख देखाउने। मैले आउने लोसारमा छोरालाई सँगै लिएर आउँछु भनेको थियो। लु के गर्ने, मेरो लाक्पा मार्यो, मेरो लाक्पा मार्यो। दारी बाबा हाँस्दै, हाहा, तमासा, घोर तमासा, सायद कलियुगको चरम बिन्दु हो यो। जिउँदो हुँदा कसैलाई आफ्नो छोराको ख्याल आएन, छोरो कुन कारणले दुर्व्यसनी बन्यो सोच्ने फुर्सद नै भएन। आज मर्यो, दुई थोपा प्रकृतिले दिएका फोकटको आँसु बगाउन जम्मा भए सब छी। दीनदयाल भावविभोर भएर, मेरो रामदयाल। नरहरि, मेरो नरेन्द्र। तुयुमै, या नुच्छे। दोर्जे, लाक्पा खेराङ खावादु, तिमी कता छौ छोरा? दारी बाबा दर्शकतिर हेरेर, तपाईँहरू किन मौन बस्नुभएको? आउनुहोस्, बुझ्नुहोस्, त्यो अघि मर्ने केटो रामदयाल, नुच्छे, लाक्पा वा नरेन्द्र नभएर तपाईँको आफ्नै छोरो पनि हुन सक्छ। आउनुहोस्, कतै तपाईँहरूकै छोरो यो पेटी गल्ली र चोकमा लागु पदार्थ खाएर मरेको त छैन? बुझ्नुहोस्, आउनुहोस्। दीनदयाल, होइन, मलाई पक्का विश्वास भयो, त्यो मेरो छोरा रामदयाल नै हो।
नरहरि, होइन नरेन्द्र हो। तुयुमै, मखु मखु होइन, वो नुच्छे नै हो। दोर्जे, कुन्चुसुम त्यो मेरो लाक्पा नै हो। दर्शक मध्येबाट कुमारका बुवा एकजना अधभैँसे र अर्को सलिम युवा गरी दुईजना आउँछन्। कुमारका बुवा, चुप लाग्नुहोस् तपाईँहरू, त्यो अरू कसैको छोरो होइन, मेरो छोरा कुमार हो। मैले यही बुढो हातले मेरो सहारा भविष्यको लट्ठी कुमारलाई दागबत्ती दिएर आउँदैछु। कुमार मेरो छोरा व्यक्ति रुँदै खम्बामुनि बस्दै, मैले कस्तो कस्तो मिठो सपना साँचेर राखेको थिएँ, अब सब मिथ्या भयो। तिम्रो चिताको दाउरा जस्तै मेरो सपना खरानी भयो, सब खरानी भयो। दीनदयाल रुन छोडेर, क्या कहाँ? नरहरि, उसो भए त्यो हाम्रो नरेन्द्र होइन? तुयुमै आँसु पुस्दै, म त हाम्रो छोरा नुच्छे होला भनेर कस्तो डराएको। दोर्जे हाँस्दै, ए त्यसो भए त्यो लाक्पा होइन हाँगी, टासिदेले रिम्पुछे टासिदेले। सबैजना खुसी मानेर जान खोज्छन्। कुमारको बाबा भने भक्कानिँदै रुनुहुन्छ। सलिम, काका नरुनुहोस् यसरी, अब कुमार फर्केर आउँदैन। मैले त्यसलाई धेरै पटक नखा भने, त्यस्तो कुरा खाने साथीहरूसँग नहिँड भने, त्यसले मेरो कुरा सुन्दै सुनेन। उल्टै मलाई नै तैँले जिन्दगी केही बुझेको छैनस् भनेर भन्थ्यो। कति पटक त मैले उसलाई रोक्न खोजेँ, मलाई नै उल्टै घिच्याउन खोज्थ्यो। अब सब सकियो, तर हामी छौँ काका, हामी पनि तपाईँका छोरा नै हौँ। दारी बाबा, पर्खनुहोस्, जानुभन्दा पहिला अरूको आँसुको मूल्य पनि बुझेर जानुहोस्। तपाईँ आफ्नो आपतमा विचलित हुनुहुन्छ, तर अरूको आपतमा हाँस्नुहुन्छ। एउटा चेतनशील मान्छे भएर पनि तपाईँभित्र खै अपनत्वको भावना। अरूलाई खाने बाघले तपाईँलाई पनि खान सक्छ, अरूलाई पर्ने समस्या तपाईँलाई पनि पर्छ। देश नबने हामी कोही बन्दैनौँ। यो देश कुनै एक व्यक्तिको मात्र होइन, सबैको देश हो, तपाईँ हामी सबैको देश हो। त्यसैले एक अर्काको सुख दुःख साटफेर गरी मिलेर बाँचौँ, मिलेर समस्यासँग लडौँ। होइन भने भोलि यही पेटीमा तपाईँको नुच्छे, तपाईँको रामदयाल, तपाईँको नरेन्द्र अनि तपाईँको लाक्पा भेटिनेछन्। समय अझै बितिसकेको छैन। यो दुर्व्यसनको जडलाई उखेल्ने काम एउटा व्यक्तिले मात्र सक्दैन। यो अभियान असल छोराछोरीको अनि कर्तव्यनिष्ठ अभिभावकको सामूहिक अभियान हो। यो अभियान एक सचेत नागरिकको हो। यो अभियान तपाईँ र हाम्रो हो। त्यसैले यो काम सबै मिलेर गरौँ, मिलेर गरौँ। कुमारका बुवा, ठिक भन्नुभयो बाबा, सन्तानको सुख र शिक्षाका लागि भन्दै म रात दिन खटिएँ, तर मैले मेरो छोरालाई समय दिइनँ। उसँग बसेर उसको पढाइका बारेमा कुरा गरिन, उसका साथी को को छन् भनेर कहिल्यै सोधखोज गरिन, ऊ कहाँ गयो, के गर्यो, के खायो भनेर ख्याल गरिन। म त खालि मेरो व्यवसाय, बैठक आदि भन्दै दौडधुप गरिरहेँ। उसले मागे जति पैसा दिइरहेँ, तर ऊ त धेरै पहिलेदेखि दुर्व्यसनको शिकार भइसकेको रहेछ र आज मैले यो दिन भोग्नु पर्यो। एकछिन रोकिएर नरहरि, रामदयाल, तुयुमै तथा दोर्जेतिर हेर्दै, तपाईँहरू सबैलाई मेरो बिन्ती छ, अहिले खोज्नुहोस् आफ्ना छोराहरू र उपचार गर्नुहोस्। आवश्यक परे सुधार गृहमा लगेर राख्नुहोस्, तर ढिला नगर्नुहोस्, नत्र सब थोक बर्बाद हुन्छ। रुन थाल्छ। सबैले गोलाकार भएर कुमारका बुवाको काँधमा सान्त्वना दिँदै हात राख्छन्। केटो प्रवेश गर्दै, लौ आयो आजको ताजा खबर। दारी बाबा, होइन भाइ, जब तिमी हाम्रो देशमा चेतनाको बिहानी लिएर उदाउँछौ, हाम्रा युवा शक्ति दुर्व्यसनबाट मुक्त भएको खबर लिएर आउँछौ, अनि मात्र तिम्रो पत्रिकाको खबर ताजा र स्वच्छ हुन्छ, होइन भने? केटो, होइन भने? दारी बाबा, होइन भने तिम्रो खबर बासी नै हुन्छ। सबै गलल्ला हाँस्छन्। दृश्य मूर्तिवत हुन्छ। धन्यवाद।